दर्शकवृन्द नमस्कार। कार्यक्रम सम्भव छको 15औं एपिसोडमा तपाईलाई स्वागत छ। आज हामीसँग सामाजिक अभियन्ता नवराज बोहरा अर्थात् भेडा हुनुहुन्छ। आउनुहोस् आजको एपिसोडमा उहाँलाई स्वागत गरौँ। स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ?
एकदमै आराम।
काठमाडौँबाट कर्णाली फर्किसक्नु भएको छ। काठमाडौँबाट के कस्ता अनुभवहरू सम्हालेर कर्णाली फर्किनु भएको छ?
यो महिना दिनभरिको एउटा पैदल खाली खुट्टा अभियान भनेर जसरी सञ्चालन भएको थियो, अब यो मात्रै एउटा समापन र भन्दा पनि यसलाई हामीले सुरुवाती पनि भन्छौँ होइन। अनि कसरी बुझाउनु भनेपछि होइन, मैले यो मेरो क्षेत्रमा पशुपन्छी संरक्षण हुन्छ कि स्वास्थ्य हुन्छ कि या उद्धार हुन्छ कि या फोहोरको व्यवस्था हुन्छ कि या सानो बच्चा या बेवारिस अवस्थामा भेटेको बच्चाहरूको लागि शिक्षा स्वास्थ्य हुन्छ कि होइन, हरेक लगायत काम गरिसकेपछि यो वर्षा विरुद्ध मैले काम गर्दै गर्दा जुन क्षेत्रमा मैले त्रुटि देखेँ नि, अनि यसको त एउटा कसको छत्र एउटा हुन्छ नि, छात हुन्छ नि, छत्री हुन्छ नि, के भन्छ अब, अनि त्यो यसलाई सबैले तल समेट्ने भनेको भ्रष्टाचार भन्ने रहेछ। मैले जे जे काम जे जे ठाउँमा र कुन कुन निकायमा या कुनै पनि विषयमा काम गर्ने बेलामा मैले जहाँ मलाई एकदम अभाव देख्थेँ, मैले सानो औषधि नपाउने एउटा पशुको लागि हुन्छ या सानो बालबालिकाको लागि हो कि कुनै पनिमा चाहिँ जस्तै त्यो टाइममा चाहिँ नदेखेको अवस्थामा त्यहाँ सबै त्यो वर्षाले छोएर त्यसलाई एकदमै त्यो ध्वस्त पारेको अवस्था। अनि म चाहिँ अब यसको लागि मेरो चाहिँ अभियान छुट्टै हुनुपर्छ। अब यहाँ एउटा चाहिँ एकदम चरणबद्ध भएर म जसरी मैले अहिले कर्णाली मुद्दा सुनाउने मात्रै भने नि, त्यो त सुनाउने मात्रै हो नि होइन, लड्न त जीवन छ नि अब त। अनि धेरै साथीहरूबाट आशा पनि के हुँदैछ भने चाहिँ अब उहाँले मुद्दाको कसको नाम भन्नुपर्छ, मुद्दा जसै हामीले मुद्दा भन्ने बित्तिकै अदालतमा जाने, मुद्दा लड्ने, दर्ता हुन्छ नि, त्यो होइन नि त अहिले होइन। मुद्दा भनेको इस्यु मैले प्रधानमन्त्रीज्यूलाई साँच्चै हामी कर्णालीमा के छ त सुनाउने एउटा होइन, मेरो प्रस्तुति फरक हुन्छ, लेखाइ फरक पनि हुनसक्थ्यो होइन, तर कर्णाली भन्ने बित्तिकै मान्छेले एउटा स्वतः बुझेको अवस्था पनि रहेछ। कर्णाली साँच्चै पीडा छ, पछाडि छ र आज कोही आयो यसको यो एउटा कथा सुनाउन, दुःख सुनाउन भन्ने आयो होइन। अनि अब यहाँ आइसकेपछि अब के त भनेपछि यो भ्रष्टाचार विरुद्धको यो अभियान सुरुवाती भएको अवस्था छ र यसरी बुझ्नु पऱ्यो कि हामीले यो कार्यक्रम नै, हाम्रो यो अभियान नै प्रधानमन्त्रीज्यूको हातबाटै हामीले रिबन काटेको अवस्था हो यो। यसरी बुझौँ। हामी एउटा आशा के पनि होइन, कथा सुनाउने मात्रै हो। कथा सुनाउने मान्छेको आशा के पनि हुँदैन, कसले सुनिदिन्छ कसले सुन्दैन भन्ने हुँदैन। हाम्रो जिम्मेवारी भनेको कथा सुनाइदिने हो। अनि सरकारको दायित्व पनि हुन्थ्यो नि त सुनिदिने र यसमा लागू गराइदिने, कर्णालीको दुःख बुझिदिने, मलम बनिदिने, औषधि बनिदिने, त्यो पनि दायित्व हो नि सरकारको। अनि सरकारले आफ्नो दायित्व गरी गरेन, जिम्मेवारी गरी गरेन, त्यो हामी समयले देखाउनेछ। र
अब आइसकेपछि हजुर यी यस्ता क्रियाकलापहरूमा, यी मुद्दाहरूमा अब लड्दै हुनुहुन्छ।
अब एकदमै एकदमै हेर्नुहोस् अब होइन, किन समय लाग्ने र किन एक दिन दुई दिन, किन अझै अध्ययन, किन मेरो सर्वे, मेरो आफ्नो पनि सोच त हुनु पऱ्यो नि। किनकि त मलाई हेर्नुहोस् होइन, म कहिलेकाहीँ एक्लै पनि छु कि भन्ने पनि हुन्छ होइन। अनि यसका लागि त मैले यसका लागि प्रिपेयर हुने हो, बुझ्नुभयो नि होइन। अनि अब मैले कसैले भनेको आधारमा होइन, मेरो आफ्नो बुझाइ, मैले राष्ट्रलाई कसरी माया गर्छु देखाउनु पर्ने मेरो सोचाइ र मेरो अब बोलीमा पनि पर्दैछ। अब मैले कसरी ती निकाय, विभाग, फाँट या कुनै सङ्घ संस्था या कुनै व्यक्तिसँग अब मैले भ्रष्टाचारका विरुद्ध कसरी अगाडि लैजाने र कसरी लड्छु त अब होइन, ती भ्रष्टाचारी भनेर कतै पर्दाफास गर्छु त अब भन्ने त मेरो आफ्नो शैली त चाहियो नि मलाई। अनि मैले एकदमै मलाई कसैले भनेको आधारमा भन्दा पनि प्रत्येक कुरामा चाहिँ अब म कसरी लैजाने त अब त्यो मध्येमा है, कसरी भने जस्तै उदाहरणमा हेर्नुहोस्, सुस्तानमा ग्यास भेटेको अवस्था छ है, त्यो एउटा चाहिँ एप्रुभ भइसकेको थियो कुन ग्यास छ भनेर, त्यसले भोलि देशलाई एकदमै अथाह लाभ हुनेछ हामी कर्णाली, त्यो मैले बुझेकै छु। तर त्यतिका साथसाथै त्यो दियो नमार्ने तरिकाले काम गर्नु पर्यो, वरिपरिका पशु पन्छी बच्नु पर्यो। आज देखिने जुन वनस्पति र पशुपन्छी देखिन्छ नि अब आजभोलिमा 10 वर्ष त्यहाँ नदेखिने हुन्छ कि त। अब यो कार्यमा कसरी गर्ने अब?
ठ्याक्कै हजुर काठमाडौँबाट फर्किसकेपछि अहिले चाहिँ ठ्याक्कै के मनमा चाहिँ कस्तो कस्तो खालको अनुभूति घटिरहेछ हजुरको?
यसले मलाई ठुलो जिम्मेवारी थपेको छ। अब मैले तपाईँ अहिले म राजधानी सुर्खेतमै छु केही दिनबाट। अब यहाँबाट मेरो सल्यानबाट डोल्पा हुँदै हुम्ला, मुगु, जुम्ला, कालीकोट, दैलेख, सुर्खेत फेरि फर्किने अवस्था पनि हुनसक्छ। र यति बेला मलाई चाहिँ एउटा जस्तै मलाई अब कर्णाली आइसकेपछि मलाई मैले जुन शिक्षा, स्वास्थ्य र जुन ऊर्जा र कृषि भने नि, यो सबैलाई समेटेर कसरी काम गरौँ भन्ने एउटा चाहिँ सानो एउटा खाँचा एउटा तयार पनि भएको छ। अहिले यति बेला देशभरिमा है जसरी पास भएका विद्यार्थी सरकारको हुँदो रहेछ। 10 कक्षा एसईको नतिजा आयो, नतिजा आउने बित्तिकै अझै कर्णालीमा पनि अझै तपाईँको 1.5 लाखभन्दा विद्यार्थी अझै पनि फेल भएको अवस्था छ। अब यिनी
त्यो सेक्टरतिर अलि जाम्ला। भारतको बिहारमा बसाए एउटा प्रेमिकाको सम्झनामा एकजना दशरथ माझी भन्ने व्यक्तिले 22 वर्ष लगाएर एउटा पहाड तोडेको घटना छ, जसको जीवनमा रहेर the mountain man भन्ने एउटा मुभी नै बन्यो हैन। अनि एकजना हजुर नवराज भेडा जो 31 दिन हिँडेर काठमाडौँ पुग्नुभयो, त्यही पनि कर्णालीका विभिन्न मुद्दाहरूलाई बुझाउनको लागि, सुनाउनको लागि र यो देशमा कर्णाली पनि पर्छ भनेर भन्नको लागि। यो ठुलो अभियान हो, यो ठुलो विषय हो, यो ठुलो साहस हो भन्ने लाग्छ। यदि कुनै दिन हजुरको जिन्दगीमा मुभी बन्यो भने the Karnali man भन्ने हुन्छ होला, के लाग्छ हजुरलाई?
म्यान त होइन, छोरा भन्ने होला, कर्णालीको छोरा।
छोरा
होइन, सन अफ कर्णाली होइन। अनि एउटा कुरा के हुन्छ भने हेर्नुहोस् होइन, 31 दिन मात्रै होइन, अब यहाँ जीवन मैले जीवन दिएको छु। मैले जसरी रेखाङ्कन गरेँ नि, अहिले रेखाङ्कन मात्रै भएको हो नि, 31 दिन भनेर एउटा बाटो बनाइदिएको नि। अब हिँड्नु त कर्णालीभरि छ नि, मान्छेले मलाई सल्यानमा देखोस् न होइन, मान्छेलाई एउटा चाहिँ ऊर्जा आओस् न, एउटा कुरा लाग्नुपर्छ अब है, कर्णाली हाम्रो हो नि होइन। त्यसपछि रुकुम पश्चिम, त्यसपछि जाजरकोट, त्यसपछि डोल्पा, यो भेगबाट फेरि तपाईँको हुम्ला, जुम्ला, मुगु होइन, कालीकोट, दैलेख, सुर्खेत हुँदै गर्दा कर्णालीभरिको त्यो एउटा अभियान छ नि मेरो त
सबै जिल्ला
एकदमै। यो बारेमा अब कसरी त भन्छ, मलाई यति बेला तत्कालका लागि यो हाम्रो प्रदेशमा परेको समस्या के छ भनेपछि विद्यार्थी पास गराउने, जो फेल भयो नि तिनलाई पास गराउने सायद सबभन्दा ठुलो यो अभियान पनि हो यति बेला अहिलेको यसमा। किन भनेपछि अब तपाईँको ठ्याक्कै अब यो बर्खा पनि भयो, अनि जहाँ जहाँ विद्यार्थी अड्काएका छन् नि, अब 1,67,000 कर्णालीमा अहिले पनि फेल भएको अवस्था छ नि, त्यहाँ यता फेरि 5 लाख पास भन्ने पनि भनेको छ फेरि, त्यो ठिक छ फेरि, तर फेल भएको विद्यार्थीलाई कसैले त हेरिदिनु पऱ्यो नि। अनि के त अब त्यो पास भएका विद्यार्थी सरकारको, अनि फेल भएका विद्यार्थी के मेरो भयो त? के म मात्रै लाग्नुपर्ने? मैले मन्त्रीजीलाई भेटेको नि मैले, के छ त अब तपाईँको यो यति यति सङ्ख्यामा कर्णालीमा यति यति सङ्ख्या भनेपछि 1,67,597 कर्णालीमा अहिले पनि एससीमा फेल भएको अवस्था छ विद्यार्थी। यिनलाई पढाउने के छ त भनेपछि अभियान केही पनि छैन सरकारको, यिनलाई पास गराउने केही पनि छैन। सामाजिक विकास मन्त्रालयले रङशाला बनाउने, यस्ता ठुलो प्रोजेक्ट गराउने, तर विद्यार्थी पढाउने एउटा सामान्य एउटा चाहिँ अभियान चाहिँ सुरु भएको अवस्था रहेछ। अनि यति ठ्याक्कै यति बेला चाहिँ किन मैले अगाडि प्रत्येक वर्ष मैले यसमै यही शीर्षकमै मैले काम गरेको अवस्था पनि छ। अहिले यति बेला कर्णालीभरिको एउटा चाहिँ अभियान एउटा चलेको छ। अब ती विद्यार्थीलाई प्रत्येक ठाउँमा गएर, जस्तै हेर्नु तपाईँको डोल्पामा विद्यार्थी अड्किरहेको अवस्था छ, न सदरमुकाम आउन सक्छन् न बजार आउन सक्छन्, भनेको सुर्खेत आएर पढ्न सक्छन्, किन ट्युसन कोचिङको कुरा छ। अनि यति बेला ठ्याक्कै बर्खामा टिचरलाई बिदा हुन्छ यति बेला, भनेपछि अब त्यहाँ भवन मात्रै छन् र विद्यार्थी मात्रै छन्। अब एक महिनाको जुन समय छ नि, अब असोजको कति गते हाम्रो पूरकको परीक्षा हुँदैछ त्यहाँ, भनेपछि अझै हामी एक महिना छ। यो एक महिनामा ती फेल भएका विद्यार्थी पढे कसरी भन्दाखेरि अब सिम्पल सामान्य एउटा समुदाय र एउटा कस्तो भएको छ भने चाहिँ दूरसञ्चारसँग हामी जस्तै म त्यो ठाउँमा पुगेपछि राउटर या फाइबर या 4G नभएको अवस्थामा के गर्ने त भनेर त्यहाँ हिजो दिनभरि मैले छलफल गरेको छु। यी बारेमा त्यस्ता सामान्य कुरा चाहिँ भनेको छ, त्यसमा एन्सर पनि हामीले युज गर्न सक्छौँ। अनि छैन भने कोभिडको टाइममा एउटा डिभाइस हुँदैछ हाम्रो चाहिँ प्रदेश दूरसञ्चारको उहाँसँग कुरा भएको छ। कोभिडको टाइममा 4G नभएको ठाउँमा पनि एउटा चाहिँ सिम्पल डिभाइस छ, हामी त्यो पनि दिन सक्नु नसक्ने उहाँ चाहिँ अब निर्णय अझै दिन बाँकी छ। सायद यसबाट पनि यदि सुन्नु भएको छ, हेर्नु भएको छ भने होइन, यसमा अलिकति लाग्दिनु पर्ला दूरसञ्चारलाई पनि यसमा मैले अनुरोध छ।
अनि अहिले तपाईँको सुर्खेत जिल्लामा आजको मितिमा 11वटा स्कुल एउटा विद्यार्थी पास नभएको अवस्था छ। ती विद्यार्थीलाई कसरी त भन्दा आज दिनभरि मेरो अध्ययन छ। आज तपाईँको यो फ्राइडे, आज हामी पश्चिमबाट चौकुने र बराचाल हुँदै हामी लेकबेसी हुँदै यो सुर्खेत चाहिँ ती 11 स्कुल जुन एउटा विद्यार्थी पास हुन सकेनन् त्यसलाई के छ त, त्यो स्कुलमा के छ त, त्रुटि के छ, भौगोलिक समस्या हो कि परिवारले त्यो एउटा पढ्ने एउटा समय नमिलाइदिएको कि आफ्नो आफ्नो बाल आफ्नो छोराछोरीलाई, अनि स्कुलमा व्यवस्था नहो कि या कुनै अब एक महिना भनेको त एकमात्र विकल्प अनलाइन कक्षा रहेछ नि त, किनकि त बर्खामा सरको घर हुने पढाइ हुने कुनै अभियान छैन। एउटा अनलाइनको आधारमा 1,67,597 विद्यार्थी कर्णालीमा पास गराउने सकेको छ भने यो कसरी सम्भव छ त? त्यहाँ फाइबर छ कि छैन, नेटवर्क छ कि छैन, राउटर छ कि छैन, यी चाहिँ हेरेर ती ठाउँमा त्यो व्यवस्था गर्ने एउटा अभियान सुरु गरेको छु। यो कर्णालीभरिमा 10वटा जिल्लाभरिमा पुगेर जुन जुन स्कुलमा एउटा विद्यार्थी पास भएन नि, निल भयो नि, त्यो स्कुलमा मात्रै अहिले चाहिँ, किनकि सबै सकिँदैन होला, किन म त एउटा अहिले आजको समय पनि एउटा व्यक्ति मात्रै हो होइन, भावना छ कर्णालीको छोरो भनेर, तर हिँड्नु त एक्लै परेको छ नि। यसले गर्दा पनि मलाई कसरी म सक्ने के छ भन्ने कुरा
आइसकेपछि यता लाग्दै अनि हजुर विशेष गरिकन अब म अलिकति सुरुबाटै चाहिँ चाहन्छु, अझ अभियान यो सँगसँगै छँदैछ, सुरुबाटै कहाँबाट जान चाहन्छु भनेपछि हजुर विशेष गरिकन पशुपन्छी र फोहोर मैला व्यवस्थापनको मुद्दालाई लिएर एकदम धेरै क्रियाशील हुनुहुन्थ्यो।
यसमा लागि छ।
चोक चोकहरूमा, यहाँका सडकहरूमा लगभग लगभग नवराज भेडा नवराज पोखरा भनेर हजुरले नचिन्ने नदेख्ने मान्छेको यहाँको स्थानीयहरू कमै होला, एकदम धेरै क्रियाशील रूपमा लागिरहनु भएको थियो। हजुर एक्कासी यो भ्रष्टाचार र सुशासनको विषयमा जम्प गरे जस्तो लाग्दैछ, यो मलाई मात्र अङ्कित भएको कि अरूलाई पनि लागिरहेको हो कि यो कसरी चाहिँ जम्प गर्नुभयो एकदम?
मैले यसलाई कसरी जोडेँ? अब एउटा चाहिँ फोहोरको व्यवस्था को एउटा व्यवस्थाको लागि लडिरहेको मान्छे म, पशुपन्छीको संरक्षण स्वास्थ्य उपचार गरिरहेको मान्छे, अनि सानो बालबालिकालाई चाहिँ बेवारिस र एकदमै लावारिस अवस्थामा बाबुआमाको नागरिकता नभएको, कागज प्रक्रिया नपुर्याएर सरकारले दिने निःशुल्क उपचार पाउन नसकेको अवस्था हुन्थ्यो नि, यिनलाई चाहिँ कसरी मैले उपचार गर्ने, कसरी फोहोरको व्यवस्था गर्ने, कसरी पशुहरूको पनि एउटा छुट्टै गर्ने र यी विद्यार्थीलाई पढाउने पनि र एउटा उद्योग व्यवसायको लागि पनि केही त गरौँ भनेर हिँड्दा हिँड्दा मैले त्यो काम गर्ने बेलामा मेरो अनुभव र मेरो अध्ययन के थियो भने चाहिँ ती प्रत्येक क्षेत्रमा चाहिँ यो भ्रष्टाचार भन्ने शब्दले चाहिँ सबैलाई छोएको अवस्था र त्यहाँ जुन अब त्रुटि के छ त, अब म के कारणले गर्दा एउटा गाईलाई उपचार गर्न सकेन कर्णालीमा, एउटा अनि के कारणले गर्दा एउटा विद्यार्थीलाई मैले सानो बालबालिकालाई काठमाडौँ गएर 1.5 महिना 2 महिना बसेर उपचार गर्नुपर्ने भयो, किन विद्यार्थी पास गर्न सकेन, किन कर्णाली प्रदेश अस्पतालमा र जुम्ला प्रतिष्ठानमा दुईवटा अस्पताल जुन कर्णालीमा रहेको 16,88,000 भन्दा बढी जनसङ्ख्याको प्रदेशमा दुईवटा अस्पतालको भारमा परेको छ, एउटा अस्पताललाई 8 लाखभन्दा बढी पऱ्यो नि त हिसाबले बाँड्ने नै हो भने होइन। अनि तपाईँको जुम्लामा जब कर्णालीमा डाक्टरको उत्पादन कहाँ हुन्छ त? जुम्लामा प्रतिष्ठान छ, त्यहाँ वर्षभरिमा यतिजना डाक्टर उत्पादन हुन्छ भनेको समयमा अनि यही कर्णालीमा त्यही जुम्लामा डाक्टरको अभाव, उपचारको अभाव, यो कहाँ त भनेपछि यो भ्रष्टाचार नै हो जसले सबैलाई छोएको छ, सबैतिर रोग भनेको भ्रष्टाचार लागेको छ। अब यसका लागि गर्ने मैले एउटा चाहिँ अम्ब्रेला समातेको हो यो।
जस्तो यो भ्रष्टाचार भन्दा पनि समस्याहरू होला, समस्या समाधान गर्नुपर्ने हरेक पक्ष निकायहरूमा छ। भ्रष्टाचार भन्नाले मूलत हजुरले बुझेको भ्रष्टाचार के हो? जस्तो भ्रष्टाचार पनि नीतिगत हुन्छ, आर्थिक हुन्छ, नैतिक होला, तर अलिकति यो अमूर्त जस्तो लाग्दैन हजुरलाई यो अभियान? जस्तो हजुरले भ्रष्टाचार भ्रष्टाचार चाहिँ भनिरहनु भएको छ, हजुरको ट्याक्कै भ्रष्टाचार परिभाषा चाहिँ कुन हो? कुन भ्रष्टाचारलाई हजुरले इङ्गित गर्नु?
अब यति बेला
के समस्या होला भ्रष्टाचार?
यति मलाई एउटा चाहिँ हामीले ट्राइङ्गल बनाएका छौँ, जुन ट्राइङ्गलमा जसरी त्रिकोण एउटा विद्यार्थीले पढ्ने बेलामा एबिसी पोइन्ट मिलेर ट्राइङ्गल बन्छ भनेर भनेको हुन्छ नि, त्यसरी भ्रष्टाचार पनि एउटा ट्राइङ्गल बनेको छ। त्यसपछि अनियमितता, भ्रष्टाचार र यसलाई सम्पन्न गर्ने भ्रष्टाचारी हुन्छ, एउटा व्यक्ति हुन्छ। यो तिनवटा ट्राइङ्गलको तोड्ने अभियान के त भन्ने बेलामा अहिले यति बेला हामीले अनियमितता मात्रै हेरिरहेको अवस्था हो। अनियमितता है, आफ्नो तलबको हिसाबमा काम गर्दैन भने यसले राष्ट्रलाई घाटा हुन्छ, फाइदा हुन्छ है। अनि उसले भ्रष्टाचार छैन, उसले खाएको छैन पैसा, तर अनियमितता गरेको छ, उसले गर्दा पनि राष्ट्रलाई घाटा भएको छ होइन। अब त्यो जस्तै मैले एउटा गाई है, मैले गाई हो सिम्पल, एउटा गाई भनेको राष्ट्रिय पशु हो नि। अनि मेरो अभियानै के छ भनेपछि गाई, डाँफे र गुराँस कर्णालीका यी पनि बचाउनुपर्छ, सबभन्दा ठुलो अभियान यी पनि चाहिन्छ भन्ने बेलामा मैले गाईको एउटा चाहिँ यस्तो मैले एउटा अभाव कस्तो गरेँ, सानो सानो औषध नपाउने, सानो उपचार नपाउने, यसले गर्दा कृषि मन्त्रालय लगायतको यो संरचना एकछिन त त्यहाँ देखाएँ नि, कर्णालीमा एउटा गाईको उपचार हुन सक्दैन भन्ने बेलामा कृषि प्रदेश भन्ने, अनि बिना गाईको कृषि र किसान कसरी सम्पन्न हुन्छ होइन? अनि हेर्नुहोस् तपाईँको अहिले पनि हेरिसक्नुभयो, एउटा विद्यार्थी पढाउने अभियान छैन सरकारको। विद्यार्थी रङशाला बनाउँछ, त्यहाँ खेलाडी उत्पादन गर्ने कार्यक्रम छैन। अस्पताल छ, बिरामीको उपचार हुँदैन। विद्यालयका भवन छन्, विद्यार्थी पढाउने छैन भनेपछि यहाँ के त अब? यो त अनियमितता हो यो। अनि सरकारले के पनि भनेको छ भनेपछि अनियमिततामा मुद्दा र कसैलाई कारवाही गर्न नमिल्ने पनि छ भनेपछि यति बेला मैले जनचेतनाको यो अभियान चलाएको, यति बेला हामीले कोही कसैलाई मुद्दा हालेर उसलाई थुनाउने अभियान होइन यो, यति बेला जनचेतना मात्रै हो। एकै कार्यक्रममा हामीले पहिलो कक्षा नै प्रधानमन्त्रीलाई दिएको, यसो बुझ्नु पर्यो।
प्रधानमन्त्री पहिलो
कक्षा हो यो, यसो बुझ्नु पऱ्यो नि त। किनकि जुन यो भ्रष्टाचारी विरुद्ध अब यो जुन जनचेतनामूलक अभियान भनेको टी सर्ट लगाएको मैले, यो टी सर्टले रोकेको नि मलाई लास्टमा।
टी सर्ट लगाएको कारणले हजुरले भित्र जान दिए।
मलाई पहिलो दिनमा यो टी सर्ट धेरै रोकिएको हो। यो टी सर्टकै बारेमा कुरा गर्दै गर्दा गर्दै गर्दा गर्दै प्रधानमन्त्रीज्यूले मलाई दिएको समय सकिएको थियो। अनि त्यसपछि मलाई त्यसपछि भेट नभएको, किनकि भ्रष्टाचार विरुद्ध जनचेतनामूलक अभियान लेखेको टी सर्टमै बार्गेनिङ भएको थियो त्यहाँ। मलाई अन्तिम दिनमा पनि टी सर्ट नलाइकन भेट्ने सजिलो सजिलो उपाय भन्नुभएको थियो। मैले यो टी सर्ट नलाइकन म जाँदैन भनेर अड्केको अवस्था पनि थियो त्यहाँ, होइन?
ए, यसको हजुरले टी सर्ट लगाएको कारणले सिंहदरबारभित्र सिंहदरबारभित्र भ्रष्टाचारी
यो सेक्युरिटी सुरक्षाको प्रोटोकल हुन्छ नि, त्यसमा चाहिँ यो शब्द लिएर कुनै पनि नारा लिन नपाउने पनि एउटा आन्तरिक रहेछ। मैले यसरी बुझेँ, किनकि तपाईँ सुन्नुभयो, म चाहिँ एकदम सर्वसाधारण मान्छे हो। म मेरो मनले म के बुझ्छु है, मनले के बुझ्छु म त्यही भन्ने हो। मेरो अध्ययन भनेको मेरो कामले बोल्ला, कसैले बोलेको आधारमा म कसैले औँला उठाइँदैन। मैले काम गर्दा जे देखेँ जे भोगेँ त्यो मात्रै भन्छु, कसैको अध्ययन केही पनि होइन भने मैले राष्ट्रमा त्यो गरेर के पनि भने चाहिँ कर्णालीको मुद्दा भनेका सुन, प्लेन, जग्गा होइनन्। कर्णालीका मुद्दा भनेको त हामी आफै उठ्ने अभियान हो यो। हामी कमजोर छौँ, हाम्रो रैथाने बाली बिग्रियो, हाम्रो खाना बिग्रियो है, कर्णालीमा हाम्रो पानी बिग्रियो, हाम्रो विषादीले तरकारी बिग्रिरहेछ, जडीबुटी बिग्रिएको छ, हाम्रो पर्यावरण बिग्रिएको छ, हाम्रा वातावरण बिग्रिएको छ नि। कसरी म त उदाहरणमा कसरी भन्छ भने चाहिँ कर्णालीमा गर्मी भयो भनेर टेम्परेचर बढ्दै गयो बढ्दै गयो भनेर त्यो मान्छेले कहिल्यै जोड्दैन कि मैले कति रुख काटेँ त्यो कारणले गर्दा टेम्परेचर बढेको भनेर कसरी बुझ्दैन। यहाँ हिजो तपाईँले घटनामा चट्याङ पर्ने बित्तिकै घरका छतमा पर्ने पर्ने अवस्था छ। किन भन्नु न, ठुला रुख काटेको होइन हामीले, अनि चट्याङ कहाँ पर्छ त? अब घरमा पर्दैन। रुखहरू प्रत्येक कुरा चाहिँ हाम्रा यी गार्डनहरू हाम्रो सुरक्षाकर्मी हुन् सबै यो पर्यावरणहरू। यदि कर्णालीमा हामीले पर्यावरण र विकाससँगै लग्न सकेनौँ भने हाम्रो जीवन एकदमै खतरा चुनौतीमा एउटा जीवन हामीले बाजिरहेको अवस्था छ। मैले के पनि भने भनेपछि कर्णाली हामी धनी छौँ नि पहिले, हामीसँग पर्यावरण, वातावरण, हाम्रो सभ्यता, मौलिक संस्कृति, हाम्रो खोला नाला, कर्णाली भेरी है, अनि राराताल, छायानाथ, महाले, माफुलेक, सुस्तान, काँक्रेबिहार, दुधी बजै, हामी धनी छैनौँ र।
फेरि हरेक
तर कस्तो जमाना आयो भनेपछि हामी भौतिक सुविधा खोजिरहेका छौँ। कार, एसी, बिल्डिङ, घर, सुन, चाँदी खोज्दैछौँ नि, यसमा पो हामी गरिब हो त, यसले पो हामीलाई गरिब गरिब भनिरहेको छ। भनेपछि त अब हामीसँग पहिले भएको धनी भएको त्यो पनि लैजानु पर्यो। अब हामीले खोजिरहेको अवस्था भौतिक सुविधा जुन छ नि, गरिब छ नि हाम्रो भनेको, यो हिसाबले अगाडि सँगै लैजाउँ न,
सन्तुलन।
अनि पो कर्णाली हुन्छ। कर्णालीको त आफ्नो छुट्टै छ नि। अनि त्यो यति भन्नु पऱ्यो, जुन प्रदेशमा कर्णाली र भेरी छ यहाँ खानेपानीको अभाव छ।
अब त्यो काम पनि हुँदैछ।
हामी त आज बिहान र बेलुकाको पानीको अब हेरिदिने कसले त, व्यवस्था कसले गरिदिने?
स्थानीय सरकार, प्रदेश सरकार
हो नि, 5 वर्षपछिको पानी ठिक छ, हामी प्रतीक्षामा छौँ, तर आज बिहान बेलुकाको पानी कसले हेरिदिने? आज बिहान बेलुका कसले हेरिदिने? त्यो नगरपालिकाको यो दैनिक हाम्रो दैनिक जीवनमा नजोड्ने अनि भावी योजनामा उहाँ जोडेर यदि अगाडि लाग्दियो भने माननीयले के गर्ने, यो पनि छ नि त कुरा।
म यस चाहिँ हजुरले गहिरोमा अझ विस्तृत रूपमा भन्नुहोस् भन्ने चाहन्छु। त्यही भएर म योसँगै जोडिएको एउटा प्रश्न सोधिहाल्छु। जसरी हजुरले नेसनल टेलिभिजनहरूमा गएर इन्टरभ्यू दिनुभयो र आफ्नो कुरा राख्नुभयो, यसलाई हेर्दा अझै हजुरले बढी अध्ययन गरेर जानु पर्थ्यो, अझै स्पेसिफिक हुनुपर्थ्यो, अलिकति मुद्दाहरूमा पनि अझै बेसी केलाएर जानु पर्थ्यो भन्ने लाग्छ कि लाग्दैन?
एउटा कमन मान्छे, सर्वसाधारण मान्छे है, मैले कसैलाई रोप आरोप प्रत्यारोपण यति बेला यो समय होइन होइन। अब मेरा मुद्दा के हुन् त, म के हो त, एउटा कर्णाली, एउटा सर्वसाधारण एउटा कर्णाली सोझो मान्छे है, आफूले दुःख दिएर पुगेको छ। यसमा सिधा के बुझाउँछ भनेपछि युवाहरूलाई मोटरसाइकल र्याली गरेर, चक्का जाम गरेर, टायर जलाएर, धरना गरेर यो विकल्प होइन। अब भनेको आफूले केही त्याग नगरेसम्म देशमा परिवर्तन हुँदैन। हेर्नुहोस् है, अब मेरो यो अभियानले एउटा कसरी मोड दिएको छ भनेपछि हिजो अरूलाई ढुङ्गा हानेर यहाँ परिवर्तनको हामी आशा गर्थ्यौँ, हामी कल्पना गर्थ्यौँ भनेपछि आज मेरो हातमा, मेरो खुट्टामा, मेरो शरीरमा दुःख एउटा चोट पर्छ, सारा नेपाल रुन्छ। अनि म के भन्छु, यो भनेको देशको परिवर्तनको लागि हो, युवाले सबै यसै हुनुपर्छ होइन, तिनको सट्टा म हिँडिदिएको नि। अब बुझ्नु पऱ्यो कि अरूलाई चोट दिएर हुँदैन, आफूले केही त्याग नगरेसम्म भनेपछि आफ्नो क्षेत्रमा दुःख गर्ने, भ्रष्टाचार नगर्ने, अनियमितता नगर्ने, आफ्नो बालबालिका सिकाउने, अनि ती बालबालिकाबाट पनि एउटा घरमा पनि यो भ्रष्टाचार विरुद्धमा कुरा पुगोस् भनेर यो कक्षामा जुन हामीले गरिरहेको छौँ नि स्कुल स्कुलमा, यो पनि त्यसकै पाटो हो नि।
हजुरलाई जुन समस्याहरू लागे ती समस्याहरू लिएर हजुर नेसनल लेभलमा चाहे माध्यमबाट होस् चाहे प्रधानमन्त्रीज्यूलाई होस् बुझाउनुको लागि सुनाउनुको लागि घाटो भयो।
गरेकै अब यो कुरा के छ भनेपछि मैले के भने जस्तै अध्ययन के का लागि हुन्थ्यो भनेपछि हामीलाई ठुलो मुद्दा भन्दा पनि अहिले हामीलाई कर्णालीमा हामीले खानेकुरामा समस्या पऱ्यो हामीलाई होइन, हाम्रो रैथाने तरकारीहरू बालीहरू खोइ त होइन, यिनको लागि कसरी अध्ययन गर्नु त अब त्यो कुरा फरक नै छ। तर एकदमै हामी संवेदनशील एउटा यो विषयवस्तु लिएर चाहिँ उठाएको भएर यसमा अध्ययनै यही हो।
मैले के भएर त भन्नु खोजेको भनेपछि हजुरले गरेको कुराहरू चाहिँ अलिकति अमूर्त सुनिएका हुन् कि मलाई मात्र होइन कि आम जनमानसलाई पनि लागिरहेको कुराहरू, नत्र भने सरकारी तथ्याङ्कहरू उठाएर त्यसरी पनि त लिएर जानु मिल्थ्यो। जस्तो यहाँभन्दा अगाडि हजुरले ज्ञानेन्द्र साईको भ्रष्टाचार नियन्त्रण अभियानलाई हेरेर भयो भनेपछि कुल महालेखा परीक्षण कार्यालयको एउटा के भनौँ त्यसलाई दस्तावेजलाई उठाएर कहाँ कहाँ यो ऊ भएको छ त भनेर ती यो रुजु भएको छ बेरुजु भएको छ भन्ने कुरा तिनी तिनी कार्यालयमा गएर छर्काएको मात्रै हुन्। अनि सबै नेपालीहरूले के भन्यो भनेपछि यो त के के नै गर्यो भन्ने एउटा ठुलो ऊ परेको थियो। अनि हजुरले पनि अलिकति अमूर्त भएको हो कि भन्ने मात्र लागेर।
यसमा ठ्याक्कै मैले के भने यदि मलाई बोल्नु मात्रै थियो भने मैले त्यसरी नै गर्थेँ। मैले काम गर्ने भए भएर जुन टेबलमा जानुभयो नि, त्यो टेबलका तलका चारवटा खुट्टा के कसा अवस्था, कति बलियो छन् भनेर मैले कसैलाई रोप आरोप नगरिकन फर्स्ट मैले काम गर्नुपर्छ भन्ने सोच भएको मान्छे हुँ म। मैले काम गर्नुपर्छ पहिला। अब मैले हाट बजारको लागि मैले काम गर्नुपर्छ, सुरु गर्नुपर्छ। म यसले गर्दा सिधै माथि टेबल नभइकन कठालो समातिकन नबोलेको भएर मान्छेले अलिकति नलाग्नु सक्छ, तर भोलि त्यो अवस्था आउँछ। तर त्यसका लागि अब के छ त अब, किनकि अभियान त धेरै आयो नि, हाकिम समाते, अख्तियारका प्रमुख पनि समात्न लागे है, चाहे शिक्षा चाहे स्वास्थ्य कृषिमा हाकिमलाई होइन मन्त्रीलाई पनि यहाँ मुद्दा लाग्न लाग्यो नि त। अब भनेपछि त त्यही अनुसारले म पनि अर्को कठालो समात्ने दरकार त होइन नि त। तर मलाई एकदमै किसानका है, किसानका मैले प्रधानमन्त्रीलाई के भनेको थिएँ भनेपछि सरकारको किन अभियान यस्तो हुँदैन, किसानको हात हेरेर, औँला हेरेर, फाटेको खुट्टा देखेर किसान थाहा पाएर एउटा सामान्य अनुदान दिने तपाईँको अभियान छ कि छैन सरकार है? एउटा कार्यकर्तालाई, एउटा पढेको मान्छेलाई कागज बनाएर अनुदान खान कति सजिलो छ, कति जटिल छ त्यो उसलाई थाहा छ। एउटा नपढेको किसान जो माटोमा काम गर्छ उसलाई त्यो प्रक्रिया पुऱ्याएर त्यो अनुदान खान कति गाह्रो छ त्यो कसैले बुझेको छैन नि त। अब तर भन्दाखेरि त्यो माटोमा काम गरेको किसानको औँला हात कस्तो हुन्छ हेरेर थाहा हुन्छ नि। मान्छेले आज मेरो पैताला हेरेर घाउ देखेर भनेको छ नि त, मैले जुत्ता लाएर खुट्टा छोपेर मेरो भनाइमा रोएको होइन नि त्यहाँ।
म त हाँसिरहेको छु नि खुट्टा बहिनी, तर देश रोइरहेको छ भनेपछि भोलि त्यो अवस्था आउँछ। आज मैले त्यो त्यसरी महालेखामा गएर त्यो डाटा समातेर होइन, जब कि जुन छ नि महालेखाका त्यो प्रमुखका तलको टेबल छ नि, ती कमजोर, कति कमजोर छन् त। अब कसले खुट्टा काटेछन् कि के? एउटा कुरा के मैले यसै भने होइन, मैले काम गर्नुपर्ने भएको भएर मैले हेर्नुहोस् तपाईँ हेर्नुहोस्, मैले के भने मलाई त विकल्प थिएँ। प्रधानमन्त्रीज्यूले एउटा चाहिँ कर्णालीको छोरो नवराज भेडालाई भेट्नु भएन भनेपछि मसँग विकल्प थियो नि, माइती घरमा धरना गर्ने, उहाँको उद्घाटन काँसलाई विरोध गर्ने, कालो पट्टी लाउने, सिंहदरबारमा उम्बिने थियो नि त। तर मैले के गरेँ, ती पार्टीले जन्माएको ठाउँ हुन्, ती हामीले जन्माएको होइन। जब सर्वसाधारणको कुरा गर्छु नि मैले, हामीले जन्माएको ठाउँ होइन, त्यहाँ जाने पनि होइन, त्यहाँ उम्बिने पनि होइन। किनकि एउटा प्रधानमन्त्रीलाई भेट्ने प्रक्रिया के छ नि त? म त एउटा यदि बौद्धिक, यदि मलाई आफूलाई एउटा बौद्धिक व्यक्तित्वकोमा म पनि चिनाउन चाहन्छु भने मैले प्रक्रिया खोज्दै गएँ, के छ त? माननीयहरूबाट हुन्छ कि, या फोन गर्ने हुन्छ कि, या मेल गर्ने हुन्छ कि, वाट्सएप गर्ने हुन्छ कि, मुख्य सचिव, तपाईँको मुख्य सचिवलाई मैले हाम्रो पत्रबाट पठाउने कि कसरी? उहाँलाई पनि अझै वाट्सएपमा मैले पठाएका मेलहरू कसरी हेर्नु भएको छैन होला, अझै पनि छन् त्यहाँ। म त एउटा बौद्धिक व्यक्तित्व पनि होस्, मलाई यदि लड्नु र बोल्नु मात्रै थियो भने अहिले पनि माइती घरमा म धर्ना गरेर बसिरहेको अवस्था हुन्थ्यो होला। तर मलाई काम गर्नु छ भनेर प्रक्रिया गरेँ। अनि यसले सरकारलाई पनि ध्यान आकर्षण पारेँ नि त, यो मान्छे हो के त भन्ने कुरा आयो नि। अनि म भनेकै कर्णाली छु भनेर देखाउँदैछ नि। अब मैले भने अस्ति यो भ्रष्टाचार विरुद्ध जनचेतनामूलक अभियानको रिबन काटेकै उद्घाटन गरेकै हामीले प्रधानज्यूबाट हो, यसै बुझ्नु पऱ्यो। अब मुद्दा आउन सक्छ। मैले के पनि भनेको छु भनेपछि यदि कृषि, शिक्षा, स्वास्थ्य र ऊर्जामा कुनै पनि अख्तियारी मुद्दा पर्छन् भने सरकारले पहिलो प्राथमिकतामा तीमाथि हेर्नुपर्छ र अख्तियारले तोकेको सबै अख्तियारले अहिले पनि के भनेको छ, कुनै पनि मुद्दा परेपछि 3 महिनादेखि 4 महिनाभित्र हामीले त्यसलाई चाहिँ हामीले एउटा चाहिँ टुङ्गाउनुपर्छ भन्नुभएको छ होइन। अनि कर्णालीका कति मुद्दा छन् त अब ती, चाहे नगर विकासका हुन् कि, चाहे राजस्व हिना महिनाको हुन् कि, आज 4 महिना हुँदा हुँदा किन छैन भनेर एउटा त सोध्नु पायो नि त। मुद्दा छँदैछ नि, छँदैछ नि, छँदैछ, किन भयो नि त? अब मैले भर्खरै अगाडि अख्तियारमा सोधेको थिएँ के भएर रहेछ मुद्दाहरू भनेर, 3-4 महिना समय लाग्छ। यति बेला फेरि हामीले त्यस्तो कतिवटा गोप्यका कुराहरू पनि छँदैछ भनेपछि हरेक कुरा समय त चाहियो नि।
हजुरको खुट्टाहरू सन्चो?
मलाई अहिले चाहिँ तलको पैताला पोलेर दुख्ने भइरहेको छ। मैले अब कति बेला मेरो घमण्डले गर्दा पनि खास मेरो खुट्टा पनि दुःख पनि नहोस् भन्ने भएको छ होइन। मैले वीर हस्पिटल र टिचमा मात्रै गर्छु, सरकारी अस्पताल जान्छु भनेर म उसमा बसेँ नि आफ्नोमा, त्यसले गर्दा पनि अहिले राम्रो उपचार भएको छैन। तर खुट्टा चाहिँ मैले रिसेन्टली के हेर्नु पनि भएको छ, किनकि मैले तपाईँको पोलेर भएको छ होइन, भोलि समस्या नहोस्, किनकि कर्णालीभरि हिँड्नु छ होइन, यहाँ जाँदा म त बलियो हुनु पऱ्यो भने चाहिँ मेरो स्वास्थ्य पनि रहेछ गऱ्यो। अनि अब एउटा के छ भनेपछि हेर्नुहोस् होइन, कर्णालीका मैले अब सुर्खेत मात्रै होइन, वीरेन्द्रनगर मात्रै होइन, अब कर्णाली हिँडेर होइन म पुग्नु छ होइन। अनि जुन एउटा जुन भनेको छु नि अहिले हामी पब्लिकका त्यो यातायात पनि गर्न सक्छौँ होइन, मेरो आफ्नो निजी गाडी त केही पनि हुँदैन, तर म चाहिँ यसरी सबैसँग जोड्दै गएर के छ मुद्दाहरू उठाउँदै हिँड्नुपर्ने हुन्छ।
अब खाली खुट्टै
हुँदैन, हुँदैन।
अनि प्रधानमन्त्रीज्यूले दिनुभएको जुत्ताहरू के गर्नु भएको छ?
एउटा त्यो राष्ट्रबाट पाएको एउटा चाहिँ उपहारै हो भनौँ होइन। अनि यसले कुन रूप लिन्छ र यो कुन तरिकाले अब प्रस्तुति यसले हुन्छ नि, एउटा भूमिका त चाहिने त्यतिखेर भोलि सरकारले पनि थाहा होस् न, हामीले नवराज बोहरा भेडाले भनेको मुद्दाहरू बारेमा हामीले काम गर्यो कि गरेनौँ त भनेर भोलि थाहा होस् न।
हजुर 31 दिन हिँडेको धेरैजनाको लागि प्रेरणाको एउटा मिडियम माध्यम पनि बनेको छ। तर हजुर आफैलाई चाहिँ यो कुरा केले चाहिँ त्यो इनर मोटिभेसन चाहिँ के थियो, के कुराले गर्दा निरन्तर हिँड्न प्रेरित गर्छ?
मान्छेले कसरी हेर्छ आफ्नो सोच हुन्थ्यो होइन। अनि मेरो हाम्रो कस्तो भन्दाखेरि समाजमा एउटा चाहिँ वृद्ध, एउटा चाहिँ अलिकति बौद्धिक एकदमै किसान, एउटा मजदुरको अवस्था पनि छ। यी मान्छेबाट आफ्नो सोचाइ हुँदैछ र तिनको लागि सबै मेरो आफ्नो यसमा भाषा मैले गरेको छ, किन खाली खुट्टा होइन। हाम्रो वृद्ध वृद्धाहरूलाई जो एकदमै धर्मप्रति आस्था गर्ने मान्छे, संस्कृति बच्नुपर्छ, सभ्यता रहनुपर्छ, मौलिक बच्नुपर्छ भन्ने जसको दिमागमा छ, उहाँको लागि जसरी मान्छे खाली खुट्टा भएर माटोसँग जोडिन्छ भनेर मन्दिर वरिपरि घुम्छ नि, हो त्यसरी अब म कर्णाली वरिपरि घुम्छु भनेर मैले एउटा सङ्केत गरेको। मैले युवाको लागि के गरेको भनेपछि आफूले त्याग नगरेसम्म देश बन्दैन भनेको। यदि हामी व्यवसाय उद्योग र हामी सबैको एउटा सम्पन्नको एउटा यदि सम्पन्न र समृद्धिको यदि कुरा गर्ने हो भने सरकारले मलाई जुत्ता भने नि त्यो सरकार सफल होइन। त्यो मेरो खाली खुट्टा अभियान चाहिँ एउटा सफलको एउटा चाहिँ एउटा पाटो हो त्यो। यदि कर्णालीमा प्रत्येक मान्छे अझ पनि हेर्न सक्नुहुन्छ, हामी राजधानीको कुरा नगरौँ, हामी मानमा कुरा नगरौँ, हामी जुम्ला बजार कुरा नगरौँ, त्यस लगायतका अरू विकल्प विपन्न ठाउँ हेर्नुहोस्, एउटा मान्छेलाई एउटा आफ्नो जुत्ता किनेर लाउने हैसियत जबसम्म जब यहाँको स्थानीय हुँदैन नि तबसम्म सरकार त सफल हुँदैन। भनेपछि अभियान भनेको अब मान्छे आफ्नो हैसियतमा एउटा जुत्ता किन्न सक्ने हैसियत होस्, खाली खुट्टा
भनेको नै
मोटिभेसन हो। अनि मैले के भन्छु, कर्णालीमा अझ पनि धेरै मान्छे खाली खुट्टै भएको अवस्था छ। यहाँ म तिनको प्रतिनिधि भएको हो। एउटा किसानलाई जब आधुनिकीकरण भएको अवस्थामा सबै एउटा सम्पन्न एउटा उपकरण आएका छन्, चाहे लाउने बुट हुन्छ कि या ग्लोभ्स हुन्छ कि या मेसिन हुन्छ कि इभन तपाईँको घाँस काट्ने मेसिन आएको छ, इभन तपाईँको धान काट्ने मेसिन आएको छ। यस्ता आधुनिकीकरणको हामी कुरा नगरौँ, तर ती किसान पनि खाली खुट्टा खेतमा जानुपर्छ, मजदुरले खाली खुट्टा गर्नुपर्छ, रिक्सा चलाउनेले खाली गर्नुपर्छ। यतिकी यति नगरपालिकाले र सरकारले बनाएका कार्यक्रममा, राष्ट्रिय कार्यक्रम हुन् कि प्रदेशको कार्यक्रम हुन् कि नगरपालिका हुन्, फोहोरमा काम गर्ने मान्छेलाई पनि खाली खुट्टा अवस्था छ नि त। कसरी हेर्नुपर्छ, दमको आगो निभाउने जाने निम्बल त्यो तपाईँको दमकलका टिम हुन्छ नि, वरुण त्यो तपाईँको त्यहाँका कर्मचारी हुन्छ नि, आगो निभाउने टिम हुन्छ नि, जाने बेला कहिलेकाहीँ तिनको चप्पल पनि हुँदैन। भनेपछि त हरेक कुरामा यहाँ सम्पन्न होइन, यहाँ फरक तरिकाले हिँड्नुपर्ने भएको छ समस्या
त्यो देख्नुहुन्छ। सँगसँगै मलाई चाहिँ के इन्ट्रेस्टिङ लाग्यो भनेपछि हजुर विद्यालय विद्यालयमा गएर भाइ बहिनीहरूलाई भ्रष्टाचार गर्नु हुँदैन, सुशासनको कुराहरू गरिरहनु भएको छ। यो जो त्यो जेनेरेसन हो जो +2 सकेपछि म कहिले विदेश जान पाउँला, कहिले यो देश जान पाउँला, अहिले ड्रिम के छ तिम्रो भनेपछि यो कन्ट्री जाने भनेर
अहिले
भित्ताहरूमा भएको जेनेरेसन, त्यो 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 अवस्था, त्यो माहौल छ। मैले भनेको होइन, त्यो डेटाले के भन्छ भनेपछि हरेक वर्ष झन्डै 10 देखि 12 लाख, अब पहिला 8देखि 10 लाख थियो, 10देखि 12 लाखभन्दा बढी नेपालीहरू विदेश गएको अवस्था छ। झन्डै 1.5 लाखभन्दा बढीको रेकर्डमा हेर्ने हो भने झन्डै 1.5 लाख 1-1.5 लाखको हाराहारीमा चाहिँ हरेक वर्ष विद्यार्थीहरू +2 पास गरेर अध्ययनको सिलसिलामा भनेर विदेशिने अवस्था छ। भनेपछि हजुरले भ्रष्टाचार गर्नुहुन्न, यही देशमा बस्नुपर्छ, अब यो घरमा गएर बाबा मम्मीलाई सोध भनेर भनेको बेला त्यो जेनेरेसनले हजुरको कुरा बुझिरहेको छ जस्तो लाग्छ।
एउटा कस्तो एउटा हामी कर्णाली कस्तो कर्णालीको हामी कल्पना गर्दैछौँ अब भनेपछि। अब हेर्नुहोस् है तपाईँ, हामी रोजगारीको यहाँ सृजना गर्नुपर्ने छ, अनि पो विदेश नजाने हो नि, कि त पढ्नु भएन, पढेपछि के गर्नु पऱ्यो, कल्पना आउँछ, त्यहाँ आशा आउँछ, सपना देख्छ विद्यार्थीले, युवा देख्छ, अनि के त यिनको सपना देश होइन कि राष्ट्र होइन कि विदेश भन्ने भएको छ नि त कुरा, यो भनेको ठिक हो नि। तर अब कर्णालीमा जलविद्युतको सम्भावना भएको दोस्रो प्रदेश हो यो। माथिल्लो कर्णालीबाट भेरीबबी डाइभर्सनसम्म जति पनि हाइड्रोका कुराहरू छ नि, यदि यी सम्पन्न भइदियो भने अनि किन ढिलो भएको छन्? अनियमितता वर्षा त्यहाँ छँदैछ, अब त्यसलाई उजागर गर्न छँदैछ। यदि ती सम्पन्न हुने बित्तिकै कर्णालीले यदि अरू प्रदेशलाई पनि यदि है सबभन्दा बढी सम्भावना भएको प्रदेशबाट जलविद्युत सम्पन्न भइदिएर बत्ती बेच्नु पर्यो भने कर्णाली सम्पन्नको बाटो पनि हो नि। अनि त्यो पैसा, त्यो आय, त्यो स्रोतपछि कर्णालीलाई फाइदा त हुनु पऱ्यो नि। अनि
विद्यार्थीहरूले हजुर खोजे
यसरी भोलि त्यहाँ रोजगारको सिर्जना हुन्छ यसरी होइन। जब कर्णालीमा आउने सबभन्दा बढी पैसा आउने बाटो जलविद्युत कर्णालीमा अरू छवटा प्रदेशलाई बत्ती बेच्यो भने के हुन्छ? इन्डियालाई बेचेर यति बत्ती आउँछ भने कर्णालीले अरू प्रदेशसँग पनि यसरी कुरा गर्न सक्छ नि त। अनि तपाईँको सुस्थान भयो, सुस्थानमा अहिले त्यो एउटा पाटो छँदैछ, त्यति बजेट त्योभन्दा अगाडि त्यहाँ पुरै धार्मिक क्षेत्र छुट्याएर नेपाली कति नेपाली इन्डिया गएर यो धर्मको नाममा अयोध्या राम सीता भनेर या होइन या कुनै बाबा या कुनै एउटा चाहिँ महाराज भनेर जसरी खर्च गराएको छ नि, त्यति खर्च गराउने हामी आफ्नो क्षेत्र क्षेत्रमा भइदिए भए त्यहाँ होमस्टे हुन्थ्यो, त्यहाँ रोजगार हुन्थ्यो, त्यहाँ टेक्निकली पढेका विद्यार्थी हुन्थ्यो होला, त्यहीँ काम पाउँथ्यो होला।
या होटल म्यानेजमेन्ट पढेका विद्यार्थी हुन्थ्यो होला, तिनका रेस्टुरेन्ट हुन्थ्यो होला, तिनका होमस्टे आउँथ्यो होला भने त तपाईँको श्रीस्थानमा त्यो क्षेत्रभरिमा यो भइदियो भए एउटा सम्भावना यहीँ देख्थ्यो नि,
देशमै के गर्ने
हुन्थ्यो नि, हुन्थ्यो नि। तपाईँको माफुले कसरी विकास गर्ने, तपाईँको छायानाथ कसरी त्यसलाई कसरी एउटा चाहिँ पर्यटकीय तरिकाले स्नोफलदेखि लिएर होइन स्नो स्केटदेखि लिएर यस्ता कुरा भएर राराको वरिपरि अब जुन पर्यावरण छ नि त्यो बचिराखोस्। अहिले भर्खर के कोही कुरा आएको थियो भने चाहिँ राराको वरिपरि तराईको तराई टाइल र मार्बल लाएर वरिपरि फुड ट्र्याक बनाउने भन्ने बित्तिकै यसले तपाईँलाई कसरी लाग्छ भनेपछि तराईको त्यो सामान लग्नु भनेको भरोसा गर्नु मात्रै हो त्यो। हामी कर्णाली के हेर्न जान्छौँ त अब, हामी रारा के हेर्न जान्छौँ त अब, यो त त्यहाँको त्यही रहनु पऱ्यो नि। अनि अहिले अब बुलबुले कुरा गरौँ। अब बुलबुले त तपाईँको आर्टिफिसियल ड्याम बनिसकेको छ, जुन पार्क छ नि बुलबुले, बुलबुले भनेको नाम के त, नाम के त बुलबुल, त्यो कुरा त त्यो रहनु पऱ्यो नि। अब भोलि भविष्यमा जसरी एउटा आर्टिफिसियल ड्यामहरू बनिरहेको छ, यसले असर पर्छ कि पर्दैन के छ त्यो हेर्नुपर्ने हो नि।
ठिक हो।
उकालो ओह्रालो डिस्को अनि पो एउटा सम्बन्ध एउटा त्यहीँ भएको हुन्थ्यो नि कुरा चाहिँ। अब त्यो देखेन हराएन भने अलिकति पनि हुनसक्छ। अब भविष्यले अब त्यसलाई कसरी कुन तरिकाले लान्छ अब त्यो पनि हेर्न बाँकी छ। तर यस्ता कुरा भन्दाखेरि पर्यावरण र विकाससँगै लाग्न सकेन भने हामी
बुलबुले त्यसरी भन्नु राम्रो होइन,
राम्रो होइन नि।
त्यो ताल
आर्टिफिसियल कृत्रिम ड्याम बनाएर कामै छैन, जे थियो त्यसै पनि छोड्न सक्नुपर्छ है। मान्छे मात्रै भएर के हेर्ने कि, मान्छे मात्रै भएर के हेर्ने होइन। अब त्यो बुलबुले ताल होइन त्यो, होइन कसैको जसको त्यो ड्रिम प्रोजेक्ट हो नि उसकै नाममा राखिदिन्छ अब।
अब सरकारले, गभर्मेन्टले, स्थानीय सरकारले गरेको कुरालाई त्यस्तो हुन मिल्छ त?
होइन। त्यो त अब त्यो कृत्रिम भवन भनेको जस्तै तराईमा पानी जम्मा गर्नुको लागि कतै बनायो भने त्यो फरक हुन्थ्यो, तर त्यो आर्टिफिसियल ड्याम छ नि होइन, त्यो पनि अलिकति गलत चाहिँ भएको छ होइन। तर त्यो भन्दाखेरि त्यहाँ भएका कति पर्यावरण जति वातावरण वनस्पतिहरू त्यहाँ किरा फटेङ्ग्राहरू कति छ नि ती त त्यहीँ भइराख्नुपर्ने, प्लास्टिक जोडेको हुन्छ। जस्तै मैले भने मैले ठुला सिमल र ठुला पिउकाहरू काटिदिएको कारण आज चट्याङ मान्छे घरका छतमा परे होइन। अनि त्यो रुख भनेको त चट्याङ सोच्ने ती वनस्पति हो नि तिनीहरूले, हाम्रो सुरक्षाको लागि हो नि त्यो। त्यहाँ तुन्त मान्छे भइरहेको मान्छे पर्दैन, के भएर हरेक कुरा बच्नु पर्दो रहेछ।
अनि अहिले त के भन्छन् भनेपछि मान्छेहरू जुन बुलबुले ताल देशव्यापी रूपमा विश्वव्यापी रूपमा चर्चाको एउटा थियो, त्यो जस्तो त भर्खर बन्यो भन्ने पनि छ।
त्यसले फाइदा कसलाई भएको छ? नगरपालिकाले कति पैसा कमाएको थियो भन्नु
छ। त्यहाँमा अब जसले 20, 30, 30 जनाको हाराहारीमा क्यामराम्यानहरू काम गर्छन्, अरू अरूले पनि फोटो स्टुडियो त्यहीँ छ, सबै कुराहरू बजारै बनिसक्यो नि त्यो त।
अनि त्यो बजार त्यो पर्यटकीय भनेको त्यो वातावरण र एउटा पार्क हो। जस्तै बजारमा जस्तो भिडभाड हुन्थ्यो नि त्यो नअवस्थामा त्यो पार्कमा गएर बस्ने एउटा होइन मनोरम हुने होइन त्यो अवस्था हुन्थ्यो नि त त्यहाँ। अनि तर त्यो छैन त्यहाँ। त्यसले गर्दा चाहिँ अलिकति हामीले एउटा जसरी कल्पना गरिनुपर्ने बुलबुले हो नि अलिक फरक जाँदैछ भन्ने एउटा चाहिँ मेरो धारणामा थियो।
विकास सँगसँगै त्यो पनि हजुर फरक भनेको हजुरले सोचे जस्तो भइरहेको छैन भन्ने हो।
यो कृत्रिम ड्याम तरिकाले अब चाहिँ नबढोस् होइन, किनकि त्यहाँ रहेका वनस्पति, त्यहाँका त्यहाँ किरा फटेङ्ग्राहरू, त्यहाँ चाहिँ सिमसारहरू, यिनका लागि पनि यदि बच्ने हो भने यिनका लागि पनि त्यहाँ चाहिँ स्थान चाहिँ हुनुपर्छ।
मैले अर्को प्रश्न राखेको छु, यसमा हजुरले भन्नुहोला। हजुर चाहिँ सामाजिक, शैक्षिक तथा राजनीतिक अभियानहरू सँगै बोकेर हिँडिरहनु भएको छ। यिनी फरक फरक अभियान हुन्। एकजना नवराज भेडाको काँधले यी फरक फरक अभियानहरू कहिलेसम्म अगाडि बढाउन सक्छ वा कहिलेसम्म चाहिँ धानेर अगाडि लिन सक्छ एकजना?
यो देखेर नवराज भेडा भनेर देखेर म यस्तै गर्छु भनेर धेरै मैले चाहिँ युवा देखेँ, बालबालिका देखेँ। तिनका हकका लागि, अबका पुस्ताका लागि एउटा व्यवस्थाको लागि लड्नुपर्छ। अब भनेको चाहे तहमा यो व्यवस्था भन्ने चाहिँ कहिलेकाहीँ त्यो सरकार ढाल्ने कुरा बुझ्दो रहेछन्, त्यो होइन। नगरपालिकामा, प्रदेशमा र वडामा, हाम्रो स्थानीय तहमा जुन व्यवस्थाले चलिरहेको छ नि, यसमा परिवर्तन हुनुपर्छ, यसमा परिमार्जन हुनुपर्छ, यसमा अनियमितताहरू चाहिँ टोटली अब कन्ट्रोल हुनुपर्छ, भ्रष्टाचार त्यसमा निर्मूलन हुनुपर्छ होइन। अनि के हुन्छ र भनेपछि यदि त्यो सानो बालक के भन्छ, म नवराज भेडा बन्छु, म पनि समाजसेवा गर्छु भन्छ भने त्यसले पनि सडकमा कुकुर उठाउँदै हिँड्नुपर्छ होइन। अनि त्यति बेला खन्ने सामान हुँदैन, कोही मान्छे हुँदैन, गन्नाको हुन्छ, मास्क हुँदैन। त्यो अवस्थामा म भविष्य त्यहाँ चाहिँ नहोस् न भनेर अब मैले यसरी एक स्टेप अगाडि बढेर मैले व्यवस्थालाई काम गर्नेछु। यस्ता युवाहरूले अबको समाज सेवा भन्ने बित्तिकै कुकुर उठाउने मात्रै होइन, खुट्टा भाँचिएको मरेको गाईलाई सब व्यवस्था गर्ने मात्रै होइन, यिनको जीवनको लागि पनि, यिनको अधिकारको लागि पनि अब कसरी काम गर्नुपर्छ भनेर एउटा व्यवस्था पनि होस् त्यहाँ। अब हेर्नुभयो, एउटा पशुको लागि मलम पाउँदैन, औषधि पाउँदैन, तर कागजमा पहिले के लेखेको छ, कर्णाली प्रदेश भनेकै पहिलो प्राथमिकतामा कृषि हो, यहाँ पशुको यो छ भनेर जसरी पढाइ हुन्छ नि, सम्पन्न देखाउने कागजमा, तर माटोमा छैन नि।
वास्तविक।
अब भनेको अब यस्ता कुरामा चाहिँ कृषि भनेको अब सबभन्दा पहिला भन्दाखेरि मैले भन्दा सिम्पल मैले भने सुन चाँदी प्लेन जग्गा मुद्दा होइनन् हाम्रा, हाम्रो मुद्दा नै कृषिका मुद्दा हुन्। अबको आन्दोलन भनेकै किसान आन्दोलन हो। अब कृषि किसान कसरी अगाडि लैजाने, कसरी बढाउने, अब सबै मान्छेलाई बलियो बनाउने, उठाउने, जागरुक बनाउने र यिनको आयस्रोत बढाउने, आम्दानी बढाउने र विदेश जान नसक्ने एउटा रोक्ने भनेकै आधार भनेकै अब कृषि हो यो कर्णालीमा
कृषि पर्यटक कुराहरू।
हुनुपर्ने। अबका मुद्दा कस्ता हुन्छन् भनेपछि यदि मागहरू पुरा भएनन् भने अब हामी यो एक वर्ष या केही समयमा हामी एकजना होइन दसौँजना मान्छे हामी हिँडेर सिंहदरबार जानुपर्ने हुनसक्छ। हाम्रा गाई गोरु लगेर हामीले बुझाउन सक्नुपर्ने, किनकि हामीले पशु पायो भने अनि व्यवस्था केही नहुने।
कर्णाली त्यति निराश भइहाल्नुपर्ने अवस्था छ।
सडकमा गाई गोरु मरेर देखेर
मैले त्यस्तो पनि गर्दिनँ, किन भनेपछि स्थानीय सरकार छ, हरेक पालिकाहरू छन्, कर्णाली प्रदेशभरि त विभिन्न स्थानीय प्रदेश सरकार
मैले कहाँ पाएँ र? जब कामै गर्ने बेलामा मैले कहाँ पाएँ? मलाई किन सिंहदरबार जानु परेर, मलाई किन गुहार गर्नु परेर, प्रधानमन्त्री किन भन्नु परेर?
किन जानु पऱ्यो भन्नुहोस्?
मैले सिम्पल एउटा सानो बालबालिकालाई, बालबालिका के छ भने सानो बालबालिका हुन्छ, बाउआमालाई नागरिकता बनाउने एउटा चाहिँ नभएको मान्छे भेटिन्छ, यता चेतना खोइ त। अनि उसको लागि उपचारको लागि कागज हुँदैन होइन। उसलाई एउटा तपाईँको क्यान्सर एउटा ट्युमर जस्तो लागि यहाँ कति खर्च लाग्छ त्यो हिसाब छैन। अनि सरकारले भनेको विपन्न लक्षित भनेर निःशुल्क उपचार भनेर 1 लाख भनेर भन्छ नि, 1 लाख भन्छ। त्यो 1 लाखको आधारमा जस्तै हाम्रो कर्णालीमा दुईवटा अस्पताल छन्, जुम्लामा प्रतिष्ठान र कालागाउँको प्रदेश अस्पतालमा दुईवटा अस्पताल छ। जसरी कर्णालीका आधा आधा मान्छे ठ्याक्कै बाँडेर यहाँ गर्नु परेको छ र 60% भन्दा बढी रोगहरू लगभग हामी काठमाडौँमै उपचार गर्नुपर्ने हुन्छ, यहाँ रिफर काठमाडौँ पुऱ्याइन्छ। यदि सरकारबाट लक्षित गरेर विपन्न लक्षित गरेर निःशुल्क उपचार पाएको चिट पाएर जुन निःशुल्क भनेको 1 लाख हो, त्यो लगेर हामी काठमाडौँ गएको अवस्थामा छ। टिचिङ र वीर हस्पिटल गङ्गालालको अगाडि बस्दा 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 1.5 महिना, 2 महिना, 2.5 महिना, 3 महिना हुने बित्तिकै त्यो 1 लाख छ नि सरकारको, त्यो कहाँ कहाँ हुने, ऋणी बनाउँछ त्यहाँ,
झन् ऋण लागेर मर्नुपर्ने अवस्था हुन्छ।
ऋणी बनाइरहेको छ हो। अनि अब त्यो कागजमा होइन, अब यहाँ भावनाको कुरा छ, यहाँ गरिब विपन्नको जीवनसँग जोडिने कुरा छ, यिनको शिक्षा कुरा छ, यिनको स्वास्थ्य कुरा छ। रङशाला हेर्नुभयो अब तपाईँ,
प्रदेश सरकार र स्थानीय सरकारहरूले यसलाई कसरी
सरकारी कसै पनि छैन, यिनी आफैको सरकारी छ, सरकारले भएको छैन। तह र प्रदेशको आफ्नै तह आफ्नै सरकारी हुँदैन होइन।
यो तर यिनीहरू हुन्छ भनेको
अब त्यो रङशाला हेरेर के गर्ने, फोटो मात्रै खिच्दै बस्ने? त्यहाँ खेलाडी पनि अब इन्डियाबाट ल्याउनुपर्छ, अब त्यहाँ खेलिदिने एउटा कुरा कि होइन। अनि विद्यालयका ठुला भवनहरू के हेर्ने, अस्पतालको ठुलो भवन के हेर्ने होइन। अब त यो अभियान छ नि, अभियान यो यस्ता अभियान सरकारको हुनु पर्यो। जबसम्म अभियान गर्दैन नि अब अगाडि बढ्दैन। तपाईँको 3 अरब, 3 अरब, 4 अरबहरू कर्णालीमा जसरी ऋण आउँछ नि केन्द्रबाट, यहाँ कसरी अब त्यो वर्षभरिको कति छ यहाँबाट होइन, आम्दानी कति छ नगरपालिकाको, यो कर्णाली प्रदेशै कति छ होइन। यसले त हामीले यसले त यहाँ पनि ऋणी बनाएको अवस्था छ नि। ऋण त भोलि प्रत्येकलाई पर्छ नि। कर्णालीबाट कसरी कर उठाउने, कसरी ट्याक्स बढाउने मात्रै बाहेक केही पनि हुँदैन।
यो मैले प्रश्न किन जोडेको थिएँ भनेपछि यसरी विभिन्न अलिकति धेरै अभियानहरू एकैपटक सञ्चालन गर्दा यात्रामा हराउने डर हुन्छ कि हुँदैन, गन्तव्यसम्म पुगिने हो कि नपुगिने भन्ने अन्यलता रहन्छ कि रहँदैन, स्पष्टता अझै आउँछ कि आउँदैन?
तपाईँलाई अब धेरै कुरा जसै क्षेत्र धेरै देखियो, तर सबैले समेटेको र सबैले बिगार्ने र त्रुटि हुन्छ नि, देखेँ नि, यो भ्रष्टाचार नै हो। भ्रष्टाचार भन्ने बित्तिकै यसले सबैलाई छोएको छ। एउटा भ्रष्टाचार समातियो भने यसले सबैलाई समेट्ने रहेछ। यसरी चाहिँ मलाई भन्ने बेलामा चाहिँ धेरै भयो, तर एउटा भनेको अब यसलाई एउटा अम्ब्रेला, एउटा छाता के भन्थ्यो, एउटा छाताको नाम भनेको भ्रष्टाचार हो। यसले भोलि जहाँ पनि छोड्छ नि, हामी त्यहाँ चाहिँ जानुपर्छ भन्ने चाहिँ यसरी आएको। अब चाहिँ
अबको हजुरको मुख्य एउटा मात्रै अभियान हो जुन भ्रष्टाचार।
भ्रष्टाचार, भ्रष्टाचार।
अब अघि र यी सम्पूर्ण प्रश्नहरूदेखि लिएर हजुरको पर्सनल संवेदन जुन चर्चा परिचर्चा छ देशव्यापी रूपमा, यो सम्पूर्णलाई समेट्ने हो भनेपछि एउटै प्रश्न बन्न जान्छ। 2084 को निर्णय नजिकै छ। अब यो चर्चा परिचर्चादेखि लिएर नागरिकहरूले देखि लिएर विभिन्न ठाउँमा हजुरलाई स्वीकार गर्ने मान्छेहरूले देखि लिएर सबैको एउटा यो खालको सम्मान, यो खालको अभियानमा जोडिँदा चाहिँ 2084मा अब म उठु उठु भन्ने लागिरहेको छ।
मेरो घरभित्र काम गर्ने बेला, मेरो घरभित्र काम गर्नको लागि मैले एक वर्ष अगाडि प्लान गर्नु पर्दैन, तुरन्त हुने हो।
के बुझ्नु यसको मतलब 84मा हजुर रेडी हुनुहुन्छ?
त्यो अवस्थाले मलाई चाहिँ जन्माउन सक्छ।
हजुरले अरू अन्तर्वार्तामा पनि हुन सक्छ भन्नुभएको छ, हुन्छ कि हुन्न? नवराज भेडा त अब चाहिँ स्पष्ट हुनु पर्यो नि।
तपाईँलाई के लाग्छ तपाईँलाई? म यदि कुरै गर्ने हो भने यति बेला बिना पदको, बिना तलबको, बिना सरकारले तोकेको म मेरो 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 सेवा हेर्नु न नि, मेयरले के के गर्नुपर्ने काम यही होइन र, व्यवस्था गरिदिने भनेको होइन र, नगरको व्यवस्था
नेतृत्व गर्ने र जसको नेतृत्व सहयोगबाट नागरिक सन्तुष्टि छ।
हो नि, हो नि। फरक यति छ कि कसैलाई म तलब दिएर काम गर्न सक्दैन। ठुलो एउटा चाहिँ एउटा सञ्जाल, एउटा चाहिँ कामै गर्ने तरिकाले मैले जसरी विद्यार्थी लगेर गर्छु नि, भोलि नगरपालिकामा यत्रो टिम छ नि कर्मचारी, जुन गर्ने नेतृत्व हो नि, म त अलि गरिरहेको छु नि। कर्णालीको होइन या वीरेन्द्रको कुरा गरौँ, तर मेरो कुरा गरौँ, मैले एउटा नगरपालिका एउटा समिति हुनुपर्छ प्रत्येकमा, चाहे बाढी, चाहे पहिरो, चाहे डढेलो, चाहे फोहोरको व्यवस्था, चाहे पानीको, प्रत्येकमा म गइरहेको छु, गरिरहेको छु भने यो छ नि, यो मलाई आज कता कता म आफैलाई मेयर भइसकेको लागिसकेको छ नि त।
2084मा हजुर कन्फर्म नै छ।
तर त्यति बेला भनेको त्यो पद कुर्सी त्यो फरक हो। त्यो यदि कुरा आयो भने म अहिले पनि मेरो हो, अहिले यति बेला मलाई घरबाट मेरो जस्तो लाग्छ मलाई। किन भन्नु न, त्यो नगरपालिका जे काम गर्ने हो नि त्यही काम त मैले गरिरहेको छु नि। त्यो मेरो भन्ने शब्द कहाँबाट आएको? त्यो मेरो भनेको के त? म्यानेजर होइन नगरपालिकाको? म्यानेजरले के गर्ने? नगरको व्यवस्था नगर्ने?
भनेपछि अलिकति यो डिप्लोमेटिक भयो, हजुरले काम गरिरहनु भएको छ, त्यसमा कुनै डाउट छैन, काम गरेर काम बनेको छ, त्यसमा शङ्का छैन।
तर त्यति बेला जानु सकिन्छ। अब यहाँ तपाईँको
यति स्पष्ट रूपमा भन्नु पर्यो, यो कुरा हजुरले हुन सक्छमा दिनुभएको छ, यो भनेको अझै अमूर्त भयो भनेर भन्छु म, अझै अस्पष्ट भयो म।
हो,
हुन्छ वा हुन्न, अथवा आउनुहुन्छ वा हो।
आउनु
हजुर धेरै हजुरबाट धेरैजना
आउनु सक्छु, म आउनु सक्छु। यहाँ 84मा यहाँ तपाईँ नगरपालिकाको मेयरको मात्रै होइन, हामी यस्तो युवाको सञ्जाल हामी तयार गर्छौँ कि होइन, हामी 89मा हामी मुख्यमन्त्री एउटा प्रदेशको सम्म नि प्लान गर्न सक्छौँ यदि प्लानै कुरा गर्ने हो भने। तर सेवा त छ नि आफ्नो कुरा चाहिँ, यो सेवाले बढाउने हो नि होइन, प्रदेशको सेवा। अब भेडा नीति, यो भेडा नीति भनेको के त? भेडा भनेको एउटा सिद्धान्त चाहियो नि। अब उद्देश्य के त भेडाको भने त यो सोच लिएर हिँड्ने मान्छे हाम्रो टिम बन्न सक्छ। भोलि नभए एउटा होइन, एउटा त्यहाँ नवराज बोहरा होइन, नवराज भेडा भोलि कर्णालीका प्रत्येक नगरपालिकामा हुन्छ।
ए भेडा नीति नै जन्माइसक्नु भयो हो। भेडा नीति 2084मा जाने हो।
सिम्पल, एकलो नियमित निस्वार्थ काम गर्ने भावनाको मान्छे जन्मिनुपर्छ। अब यहाँ त्यहाँ नवराज बोहरा हो भने तपाईँ वीरेन्द्रनगरमा ठिक छ, ऊ जान्छ। नवराज बोहरा हो भने वीरेन्द्रनगर नगरपालिकाको वीरेन्द्रनगरको नगरपालिका मेयरमा चुनाव लड्छ। यदि नवराज भेडा भनेर म सोच्ने हो भने कर्णालीका प्रत्येक पालिकामा, प्रत्येक नगरपालिकामा नवराज भेडा चाहिँ मेयरमा चुनाव चुनाव लड्छन्। अब
ए भनेपछि अझै बृहत रूपमा हजुरले योजना बनाइरहेको।
एकदमै के हुँदैन, यसरी हुँदैन। मैले भने जति पनि आशा गरेका युवाहरू छन् नि, यिनले समाजसेवा गर्छु भन्दा हिँडेको छ नि होइन। तपाईँ हेर्नुभयो आज यति वर्ष हुँदा पनि त्यो सडकमा रहेको बिरालो कुकुर छ नि, एक त अव्यवस्थित कारणले गर्दा सडक आउनु परेको छ, छँदैछ। सडकमा मरेको अवस्थामा 2-3 दिनसम्म चाहिँ त्यही मरेको अवस्थामा सिनो हुने अवस्थामा पनि नगरपालिका त्यहाँ देखिँदैन, त्यहाँ आउँदैन, त्यहाँ सक्दैन। र नगरपालिकामा पनि गएर जस्तै त्यो उदाहरण एउटा भन्छु, सडकमा एउटा कुकुर मरेको हुन्छ, 3 दिन उठेको हुँदैन, अनि त्यहाँ स्थानीय मान्छे हुन्छ, स्थानीय को हुन्छ, घर पछाडि जग्गा हुँदैन, अगाडि हुँदैन, पुरै कङ्क्रिट भइसकेको छ, बिरालो खनेर कहाँ खन्ने होइन, घरको अरूको घर अगाडि खनेर त्यो गाडिदिनु भएन, त्यो मरेको कुकुर सब यस्तो सब चाहिँ कहाँ लैजाने, कहाँ लैजाने हुँदैछ। अनि नगरपालिकामा के भन्दैछ, यो नगरपालिकामा बन्यो 2 दिन लाग्छ, नराज भेडालाई बन्यो भने तुरन्त व्यवस्था हुन्छ भन्दैछ। भने चाहिँ डिपेन्डेन्सी त्यसमा त्यतिसम्म भएको छ भनेपछि अब मैले भन्नुभयो नि कसरी काम गरेको मैले डाटासहित, मैले सर्वेसहित अब त्यो लेभलमा काम गर्ने त छँदैछ नि। तर अहिले मलाई एक इमोसन टपिकमा मैले काम गरिरहेको नि, मान्छेलाई केमा पीडा परिरहेको छ है, अस्पतालमा सिटामोल पाइरहेको छैन कि, बच्चाको कापी कलम छैन कि जलामा बालबालिकाको स्कुल जाने बेलामा, अनि बिचमा चाहिँ बिचरा त्यो विषादीको त्यो औषधिमा त्यो एक्सपायर डेट हेर्न नसकेर, पढ्न नसकेर विषादी बढी हालिदिएर यहाँ 5 केजी 10 केजी टमाटर समातेको मात्रै न्युज आउँछ। कर्णाली त जटिल अवस्था छ नि त, एकदम बन्जर हुँदैछ कि यो कर्णाली, यदि हामीले बचाउन सकेनौँ भने। अब त विकास साथसाथै पर्यावरण भनेको पहिलो, र त्यो पर्यावरण भनेकै कृषि जन्मिनु हो, कर्णालीलाई बचाउनु हो।
अब भनेको विशेष गरी अझ भ्रष्टाचार नियन्त्रणलाई मुख्य मुद्दा बनाएर अझ अगाडि हिँड्दै हुनुहुन्छ।
एकदम एकदम एकदमै।
अब म लास्टमा छु, अन्तिममा छु, अन्तिम प्रश्न छु। म केही व्यक्तिहरूको नाम लिन्छु, उहाँसँगको हजुरको समय कस्तो रह्यो र उहाँको बारेमा के लाग्छ त्यो भन्नु है त। अनिल ढकाल, अनिल ढकाललाई सँग हजुरको समय कस्तो छ वा के लाग्छ हजुरको उहाँको बारेमा हजुरलाई?
सम्बन्ध एकदम राम्रो छ, उहाँ एकदम भिजन भएको मान्छे हो। बिचमा सञ्जालमा जसरी उहाँप्रति आयो नि कुरा, अनि त्योबाट पनि मैले धेरै अध्ययन गरेको छु। यसमा के भनेपछि धेरै पछाडि धेरै धेरै मान्छेको समूहको पछाडि लाग्दियो भने कहिलेकाहीँ समस्या हुन्छ भनेर मैले सिकेको कुरा पनि उहाँबाट होइन। अनि मैले त्यसमा पनि यदि अनिलजीलाई पनि त्यो भेडा नीति भन्दा त्यति बेला थाहा भइदिए भए सायद आज अनिल ढकाल चाहिँ सायद मेयर भएर बसिरहेको अवस्था हुनसक्थ्यो होला। यो भेडा नीति भनेको छ नि एकरो नियमित, त्योभन्दा मेरो आफ्नो अध्ययन त हुन्छ हुन्छ मेरो, तर एकचोटि मलाई यो ठिक छ लाग्यो भने there should be एउटा कन्टिन्युटी एउटा।
अहिले अझ यो के पनि भनिन्छ भने चाहिँ अनिल ढकाल अब 2084मा वीरेन्द्रनगर नगरपालिकाको मेयरमा लड्ने भन्ने कुरा छ।
अब स्वेच्छा आफ्नो इच्छाहरू भएन मलाई केही भन्नु छैन। अब साइड उहाँको चाहिँ अब गाह्रो हुन्छ, अब गाह्रो हुन्छ, गाह्रो हुन्छ किन यो वर्ष बिचमा पनि एउटा काम गर्ने हुन्छ नि, त्यो पनि फरक हुन्छ। अब
त्यसै गरी अब क्रमशः अलि छोटो छोटोमा भन्नु होला, प्रधानमन्त्री केपी शर्मा ओली
अभिभावक हो,
कस्तो रहेछ?
राम्रो भयो, राम्रो भयो। अनि उहाँलाई के सोध्नु थाहा छैन, तर मैले भन्दा सिम्पल उहाँकै सरकारले जुन सुशासन भन्छ नि, त्यो सुशासन भनेको कसैको पकडबाट आउने होइन। त्यो यदि सरकारले सुशासन भन्छ भने पाउनको लागि हामीले अनुशासन पालना गर्नुपर्छ। मैले जे जे अनुशासन पालना गरेँ नि उहाँलाई यसले पनि छोएछ, अनि यो कारणले गर्दा चाहिँ भेट चाहिँ भएको।
कस्तो ठ्याक्कै हजुरले सामाजिक सञ्जालले यताउता सुनेको केपी शर्मा ओली र भेट्दा केपी शर्मा ओली बिचको अन्तर के छ?
यसमा अब उहाँको जसरी हामीले फेसमा देख्छौँ होइन, कुरा सोच त्यस्तै नै रहेछ। मेरो बुदामा उहाँको प्रतिबद्धता अलिक फरक पनि आउँथ्यो, मैले त्यसमा चाहिँ अन्यथा लिइनँ। मैले पर्यावरण र विकाससँगै लानुपर्छ भनेर प्रश्न गर्नेमा उहाँले के भन्नुभएको थियो भने चाहिँ धान लाउनुको लागि सबै मास्नुपर्छ तल होइन, त्यो भन्नुभएको थियो कि। यसले गर्दा चाहिँ मलाई एक लेभल चाहिँ लागेको थियो, तर म त्यो यो कथा र मुद्दा सुनाउने हो, तर काम गर्ने भनेको तल कृषि मन्त्रालयमा हो नि। अब त्यहाँ के हुन्छ त भन्ने कुरा मेरो चाहिँ वेटिङ छ। अब जस्तै मैले कर्णालीभरिमा शिक्षाको डाटा रहेर शिक्षा मन्त्रालय जाँदैछु नि त, अब आजबाट, आज सुरुवातबाट होइन, आजको मितिबाट सल्यान हुँदै डोल्पा भएर जसरी आउँदैछ नि, निल भएका विद्यालयका के छ, सरकारले दिएका स्मार्ट बोर्ड छ कि छैन, राउटर छ कि छैन, सरकारले एकमात्र विकल्प जुन भनेको छ अनलाइन भनेर, त्यो अनलाइन भनेको कसरी हुन्छ त त्यो पनि त्यहाँ हेर्नु पऱ्यो नि गएर। अनि यिनको अवस्था फोटा सहितमा, दृश्य सहितमा र त्यहाँको तथ्याङ्क सहितमा शिक्षा मन्त्रालय, जस्तै तपाईँले म सल्यानबाट एक राउन्ड लिएर सुर्खेतबाट सुरु भएर सल्यान, रुकुम पश्चिम, जाजरकोट, डोल्पा अनि हुम्ला अनि तपाईँको मुगु, कालीकोट, जाजरकोट होइन, सबै दैलेख, सुर्खेत आइसकेपछि सबै कार्यालय एकचोटि फेरि म शिक्षा मन्त्रालय जाने हो। अब त्यहाँ के हुन्छ, अब बोल्ने कुरा फरक हुन्छ होइन, गयो भने अनि बल्ल प्रधानमन्त्रीको यो नेतृत्वमा के छ त भिजन भनेर पनि हेर्न सकिन्छ।
प्रसिद्ध पत्रकार टिकाराम मेची।
अब त्यो हामी त्यो लेखको मात्रै हो, त्योभन्दा अगाडि मेरो कहिले केही छैन, मसँग खासै अध्ययन नगरेर पनि ठ्याक्कै त्यो पनि थाहा भएन, तर एकदमै राम्रो।
राम्रोसँगले भेटे।
राम्रो।
पत्रकार जगदीश खरेल।
उहाँको पनि एउटा भिजन के हुनु भने चाहिँ यसै यस्तो युवा चाहिन्छ भनेर लागेको रहेछ। अनि उहाँले मलाई चाहिँ उहाँ पनि राम्रो
राम्रो लाग्यो। हजुरले त हर्क साम्पाङसँग गएर त्यो उहाँको अभियानमा जोडिएर काम पनि गर्नुभएको छ। हर्क साम्पाङ चाहिँ कस्तो लाग्छ हजुरलाई?
ए हेर्नुहोस् है, अब मैले नगरपालिकामा कसरी काम गरेको छु, एउटा सिकाइ त्यहाँबाट पनि छ। र यदि कुरै गयो भने हर्क साम्पाङले जति जति वर्ष अगाडिबाट जसरी धरानमा काम गर्नुभएको छ नि, मैले पनि मेरो क्षेत्रमा पनि त्यति वर्ष अगाडिबाट काम गरेको अवस्था छ। अहिले सञ्जालमा र एउटा चाहिँ एउटा पदमा बसेको बेला चाहिँ उहाँको भए पनि होइन लाग्यो, तर एउटा चाहिँ आदर्श पनि हो। र मेरो एउटा चाहिँ मेरो एउटा भेडा नीतिमा चाहिँ 25% चाहिँ हर्क साम्पाङ पनि नीति के त्यहाँ छ फेरि
योगदान छ।
नीति के, जस्तै म भेडा नीति भन्छु नि, भेडा नीति भनेपछि जुन 100% हुन्छ नि एउटा भन्नुलाई, त्यसमा 25% चाहिँ हर्क नीति त्यहाँ पनि छ, श्रम नीति त्यहाँ पनि छ, बाल नीति होइन तपाईँको, अनि हाम्रो गोपाल हमाल नीति होइन छ नि यस्ता कुरा, यी जोडेर बल्ल नि 100% एउटा भेडा नीति बन्ने हो कि।
हजुरले हर्क साम्पाङलाई भेटिसकेपछि कस्तो समय, हजुरले त्यो उपहार के पाएर पनि आउनुभयो कि नि त त्यति बेला?
मैले के भन्छ मैले उहाँलाई त्यो व्यक्तिगत भेट्नुभन्दा पनि सबभन्दा उहाँको अभियानमा जोडेर, जसरी मैले अभियानमा जोडेर जुन सिद्धान्त हो नि उहाँको श्रमदान भनेर म त्यसमा लागेको देखेरै उहाँ चाहिँ मलाई नै बोलाएर मैले फोटो खिच्नुभन्दा उहाँले फोटो खिच्नु भएको कि मेरो त्यो हेर्नु भएको छ नि होइन, किन मलाई त फोटो खिच्ने समय भएन, म एक्लै यहाँबाट गएको मान्छे, र त्यो मलाई व्यक्तिभन्दा पनि उहाँको अभियान जोडिनु मन थियो होइन। अनि उहाँको सोच एकदम क्लियर छ होइन। अनि जस्तै धरानको त्यो क्षेत्रमा र उहाँले चाहेको जस्तो ठाउँमा र त्यो क्षेत्र कस्तो पनि रहेछ भनेपछि त्यो ठाउँमा चाहिँ साँच्चै मान्छेमा एउटा चेतनाको लागि पनि नभए हामी अब योभन्दा अघिल्लो समयमा धरान भन्ने बित्तिकै हामीले फरक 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 विषयमा जोड्थ्यौँ नि हामी, चाहे लागु औषध हुन्छ कि या कुनै त्यो उसमा यस्तो कुरामा जोड्थ्यौँ नि हामी, त्यो अहिले छैन नि त कुरा, किनकि प्रत्येक मान्छे श्रममा लागेको अवस्था रहेछ। त्यसले गर्दा चाहिँ एउटा चाहिँ वर्ग नै एउटा चाहिँ छुट्टै बाटोमा चाहिँ डोराएको अवस्था छ त्यहाँ। श्रम गर्नुपर्छ, त्याग दिनुपर्छ अनि राष्ट्र बन्छ भन्नेमा।
भनेपछि त्यो भूमिले, त्यो माटोले जन्माएको मान्छे हो हर्क साम्पाङ।
एकदमै।
ओके। महावीर पुन।
महावीर
उहाँको अभियानमा पनि जोडिएको छ।
म छु, म एकदम छु, म छु जो सिधै राष्ट्रमा रहेका राष्ट्रलाई फाइदा हुने जुन अभियान छ नि, म जसरी पनि जोड्नुपर्छ। मेरो एउटा मैले त्यहाँबाट पाउने शिक्षा, एउटा सिद्धान्तहरू, एउटा सिकाइहरू हुन्छ नि बुझ्ने, अनि यसको लागि मैले मौका पाएँ। अनि उहाँको जसरी उहाँको पनि उहाँभित्र पनि एउटा ठुलो नेता नीति छ, उहाँ पनि भेडा नीति छ नि होइन, उहाँ पनि उहाँभित्र पनि भेडा नीति ठुलो उहाँभित्र छ अझै। यो भेडा नीतिमा चाहिँ अब उहाँ चाहिँ सबैले यसरी उहाँलाई गुरु भन्दा पनि हुन्छ। यो भेडा नीति त्यो पनि एउटा भेडा नीति होइन, अनि उहाँभित्र पहिल्यै रहेछ। मैले यो पाएर पनि उहाँसँग जोडेको।
उहाँ त्यो जुन त्यो आफ्नो इनोभेसन कामहरू जुन छ त्यसको लागि
एकदमै एकदमै
लागिरहनु भएको छ, त्यो एकदम धेरै हजुरले भने जस्तै प्रेरणा दिँदैछ।
उहाँ विदेश छ। अनि म उहाँसँग जोड्ने कार्य चाहिँ के हो भने चाहिँ झुप्रा पावर हाउस पुनर्निर्माण गर्न सक्ने नसक्ने भनेर एउटा सानो एउटा मलाई ज्ञान मात्रै चाहियो भनेर म खास यसको लागि जोडायो। खासमा पछि लामो समय लाग्छ जोडेँ। अनि तपाईँ हेरिसक्नुभयो झुप्रा पावर हाउस भनेको पहिला हामी आफ्नै बत्ती थियो यहाँ, त्यो कसरी ध्वस्त भयो, कसरी खाइयो, कसरी निलियो, के खानेको घाँटीमा पनि लागेन, पावर हाउस समेत खाइदिएको अवस्था हो यहाँ। अनि यस्ता कुरा चाहिँ अनि पुनर्निर्माण गर्नेमा कसैले ध्यान गरेको छैन। यदि त्यो निर्माण भइदियो भने मध्यपश्चिम विश्वविद्यालयका हाइड्रोका विद्यार्थीले पढ्ने एउटा ठाउँ बन्थ्यो र नगरपालिकाले एउटा आफ्नो उद्योगको तरिकाले हेर्नु सक्थ्यो। समग्र कर्णाली पुग्दैन, समग्र वीरेन्द्रनगर सक्दैन भने पनि केही सानो एउटा क्षेत्रमा त एउटा बत्ती त उत्पादन सकिन्थ्यो नि त। झुप्रा पावर हाउस भनेको त कुन तरिकाले किन पुनर्निर्माण गर्ने भनेर मैले यो कुरामा चाहिँ मैले धेरै ठाउँमा बोलेको पनि छ, तर त्यो बारेमा कसैले ध्यान गरेको छैन। भोलि भविष्यमा चाहिँ मेरो ठुलो प्रोजेक्ट भनेको यसको लागि पहल गर्ने यो चाहिँ हुनुपर्छ। कमसे कम बत्ती भए पनि यो चाहिँ हुनुपर्छ, किन हाम्रो इतिहास हो त्यो पनि। जबकि यहाँ टुकी नहुने बेला पनि झुप्रा पावर हाउस यहाँ थियो, आफ्नो बत्ती थियो।
आजको एपिसोड यति नै, अर्को एपिसोडमा फेरि भेट्नेछौँ। आजको एपिसोड कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनुहोला। अर्को एपिसोडमा भेट हुनेछ, त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।